क्लास। आजको सेसनमा हामी मोटिभेसन र लिडरसिप यो दुईटा टपिकको बारेमा डिस्कसन गर्नेछौँ। सो सर्वप्रथम मोटिभेसनको बारेमा हामीले यहाँ कुरा गरौँ। उत्प्रेरणा भनेको के हो त? हामीले कस्तोलाई उत्प्रेरणा भन्छौँ र यो किन संस्थामा एकदमै आवश्यक छ कर्मचारीको लागि, यसै परिप्रेक्ष्यमा रहेर हामी चाहिँ यहाँ छलफल गर्नेछौँ। सो मोटिभेसन भन्नाले हामीले चाहिँ के बुझ्छौँ भने कुनै पनि सङ्गठनमा काम गर्ने कर्मचारीहरूलाई उनीहरूको कार्य सम्पादन गर्नको लागि उनीहरूलाई दिएको जुन जिम्मेवारी छ, आफ्नो काम गर्नको लागि भित्रैदेखि काम गरौँ गरौँ भन्ने जुन एउटा इच्छा जागृत गराउने प्रक्रिया छ, that is called motivation. कुनै पनि सङ्गठनमा कर्मचारीहरूलाई उनीहरूको काम गर्नको लागि भित्रैदेखि इच्छा जगाउने कार्यलाई हामीले उत्प्रेरणा भनेर भन्छौँ। We can define, जस्तै स्टिफेन रबिन्स एकजना फिलोसफरले डिफाइन गर्नुभएको छ यसको मोटिभेसनको बारेमा कि motivation is a process that accounts for an individual's intensity, direction and persistence of effort towards attaining a goal. भन्नाले एउटा उद्देश्य प्राप्ति गर्नको लागि एउटा व्यक्तिमा जुन एउटा प्रयासको एउटा भनौँ न तीव्रता छ, एउटा डिरेक्सन छ र एउटा पर्सिस्टेन्स छ, कन्टिन्युटी छ, यो चाहिँ जगाउने एउटा प्रक्रिया के हो त? उत्प्रेरणा हो। त्यसै गरी अर्को डेलेस बिच भन्ने अर्को फिलोसफरले के लेख्नु भएको छ भने motivation can be defined as a willingness to expend energy to achieve a goal or reward. कुनै पनि उद्देश्य अथवा पुरस्कार हासिल गर्नको लागि जब व्यक्तिमा काम गर्ने इच्छाको जागृति गराउँछ भने त्यो इच्छा जगाउने कार्यलाई नै हामीले के भन्छौँ त? उत्प्रेरणा भनेर भन्छौँ। यसरी उत्प्रेरणाको बारेमा हामीले यसको मिनिङ बुझिसकेपछि अब संस्थामा किन उत्प्रेरणा चाहिन्छ त कर्मचारीको लागि, यसको बारेमा हामी क्लियर हुनको लागि एकदमै यहाँ केही बुलेट पोइन्टहरूको हामीले हेल्प लिन सक्छौँ। So why motivation is necessary in every business organization for employees, किनकि हामीले थाहा छ संस्थालाई एउटा सफलताको मार्गमा चाहिँ डोर्याउनको लागि सबभन्दा ठुलो कन्ट्रिब्युसन भनेकै त्यहाँको कार्यरत कर्मचारीहरू हुन्, उनीहरूमा डिपेन्ड गर्छन्। त्यसकारण जब इम्प्लोइ मोटिभेटेड हुन्छन्, उनीहरूले आफ्नो 100% इफोर्ट पुट गर्छन्, 100% इफोर्ट चाहिँ लगाउँछन् र यसले गर्दाखेरि नतिजा पनि एकदमै उत्कृष्ट आउँछ संस्थामा। र यसरी सम्पूर्ण कर्मचारीहरूले आफ्नो व्यक्तिगत लेभलबाट 100% योगदान दिएर एकदमै उत्कृष्ट नतिजा ल्याउन सक्छ भने ओभरअलमा संस्थाको पनि रिजल्ट एकदमै राम्रो हुन जान्छ र यसबाट एउटा सङ्गठनात्मक प्रभावकारिता पनि उपलब्ध हुन्छ। र यस्तै खालको संस्था नै भोलिका दिनमा बजारमा कुनै पनि आफ्नो भनौँ न सम्बन्धित क्षेत्रमा, इन्डस्ट्रीमा एउटा लिडिङ अर्गनाइजेसनको रूपमा आफूलाई अब्बल संस्थाको रूपमा चाहिँ उभ्याउन चाहिँ सफल हुन्छन्। जस्ट because of के त? इम्प्लोइज। र इम्प्लोइलाई यसरी उनीहरूको 100% दिनको लागि बेला बेलामा उनीहरूलाई मोटिभेसन चाहिँ गरिराख्नुपर्छ, उनीहरूमा काम गर्नको लागि भित्रैबाट इच्छा चाहिँ एकदमै जगाइराख्नुपर्छ। अब मोटिभेसन कसरी हामीले उनीहरूमा फिट गर्छौँ, कसरी चाहिँ मोटिभेट गराउँछौँ भन्ने यसको लागि हामीले अर्को स्लाइडहरूमा चाहिँ यहाँ डिस्कसन गर्छौँ। So why motivation is necessary in any business organization, for that let's discuss here. यसको महत्त्वको बारेमा है, जस्तै मोटिभेसन किन महत्त्वपूर्ण छ त संस्थामा कर्मचारीको लागि, केही बुलेट पोइन्टको आधारमा हामीले चाहिँ यसको डिस्कसन गर्न सक्छौँ। पहिलो बुँदा हाम्रो के हो भने इम्प्रुभ इन प्रोडक्टिभिटी, उत्पादकत्वमा अभिवृद्धि गर्छ, सुधार ल्याउँछ। प्रोडक्टिभिटी भनेको रिजल्ट डेलिभरिङ क्यापासिटीमा इन्क्रिमेन्ट गर्ने हो, इन्क्रिजमेन्ट गर्ने हो। भन्नाले आजको डेटमा कर्मचारीले जुन लेभलको एउटा रिजल्ट डेलिभर गरेको छ उसलाई मोटिभेट गरिसकेपछि उसको रिजल्ट डेलिभरिङ क्यापासिटीमा वृद्धि हुन जान्छ भने त्यहाँ चाहिँ प्रोडक्टिभिटी एचिभ भएको देखिन्छ।
For an example, I just want to give an example. Any employee working within 8 hours, if produces 16 units र त्यो नर्मल प्रोडक्सन 16 युनिट हो, यदि मोटिभेसन गरिसकेपछि 8 घन्टामा 16को ठाउँमा यदि 24 युनिट प्रोडक्सन गर्दछ भने पहिला 16 युनिट उत्पादन गर्दाखेरि अब चाहिँ कति हुने भयो त? त्यही टाइम पिरियडमा 24 युनिट्स आउने भयो। भन्नाले 8 युनिट्सले जुन उसको रिजल्ट वृद्धि भयो, यो नै के हो त? उसको प्रोडक्टिभिटी हो कि। भन्नाले उसको जुन इफोर्ट लगाएको छ, त्यो इफोर्ट लगाएर रिजल्टमा एकदमै इन्क्रिमेन्ट लिएर आउँछ भने that is called productivity. र यसरी हामीले त्यस्ता इम्प्लोइहरूलाई प्रोडक्टिभ इम्प्लोइ पनि भन्छौँ। र हामी जेनरल ल्याङ्ग्वेजमा पनि कहिलेकाहीँ हामी while working in office generally we say in colloquial language, बोलचालको भाषामा हामीले भन्छौँ कि we guys need to be in productive work. हामीले आफ्नो एकदमै प्रोडक्टिभ काम गरेर बस्नुपर्छ, यो अन्नेसेसरी टाइम वेस्ट गरेर बस्नु हुँदैन, एकदमै प्रोडक्टिभ काम गरेर मात्र बस्नुपर्छ, बल्ल रिजल्ट चाहिँ वृद्धि हुन चाहन्छ, रिजल्ट चाहिँ आउँछ भनेर। यसरी इम्प्लोइलाई मोटिभेसनले के गर्छ त? उनीहरूको उत्पादकत्व वृद्धि गर्नको लागि एकदमै हेल्प गर्छ। It increases productivity of employees. दोस्रोमा के हो त? विलिङनेस टु वर्क है, काम गर्नको लागि एकदम इच्छा जगाउँछ उनीहरूलाई। र यसरी मोटिभेसनले इम्प्लोइहरूलाई अब विभिन्न एङ्गलबाट मोटिभेसन दिइसकेपछि उनीहरूमा काम गरौँ गरौँ भनेर एकदम इच्छा जागृत भएर आउँछ। उनीहरूलाई कुनै कारणले निराशा महसुस भए पनि निराश कर्मचारीहरूलाई म्यानेजरले मोटिभेट गरिसकेपछि उनीहरूमा काम गर्नको लागि एकदमै जाँगर आउँछ, जोस जाँगर आउँछ होइन। सो एकदमै उनीहरू एकदमै विलिङनेस हुन्छन्, इच्छुक हुन्छन् काम गर्नको लागि। सो यो पनि एउटा वान अफ the importance हो। थर्डमा के त? इम्प्रुभिङ जब सेटिस्फ्याक्सन, कार्य सन्तुष्टिमा अभिवृद्धि गर्छ, सुधार लिएर आउँछ। जब सेटिस्फ्याक्सन भनेको कुनै पनि सङ्गठनमा काम गर्ने कर्मचारीले उनीहरूलाई जुन एउटा कार्य प्रकृति दिएको छ, जुन एउटा जबको नेचर ह्यान्डओभर गरेको छ, जुन जिम्मेवारी ह्यान्डओभर गरेको छ, यदि उसले आफ्नो कार्यकै सिलसिलामा सन्तुष्टि प्राप्त गर्छ, आफ्नै काम गरेर यदि उसलाई खुसी प्राप्त हुन्छ भने त्यो के हो त? जब सेटिस्फ्याक्सन हो। र यसरी जब सेटिस्फ्याक्सनमा वृद्धि गर्नको लागि, इम्प्रुभ गर्नको लागि मोटिभेसनले धेरै एकदमै महत्त्वपूर्ण हुन जान्छ। र जब इम्प्लोइ आफ्नो जबबाट सेटिस्फाई छ, आफ्नो कामबाट सन्तुष्ट छ, खुसी छ भने उसले आफ्नो 100% इफोर्ट दिन्छ संस्थाको लागि र भोलिका दिनमा संस्था पनि अगाडि बढ्ने हो, संस्था पनि मार्केटमा एउटा लिडिङ अर्गनाइजेसनको रूपमा आफूलाई प्रुभ गर्न सक्छ। त्यसकारण कर्मचारीहरूको कार्य सन्तुष्टिमा सुधार ल्याउनको लागि पनि मोटिभेसन एकदमै जरुरी छ, एकदमै महत्त्वपूर्ण छ यो। चौथोमा दिएको छ, पाँचौँमा हाम्रो चौथोमा इम्प्रुभ इन इम्प्लोइ मोराल होइन। यसमा उनीहरूको जुन एउटा मनोबल छ होइन, त्यो मनोबल बढाउनको लागि पनि एकदमै यसले ठुलो रोल चाहिँ प्ले गर्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। र मनोबल हाई भइसकेपछि उच्च मनोबल हुँदाखेरि काम गर्न पनि जोस जागर आउँछ, काम पनि एकदम मन लगाएर गर्छ, काममा चाहिँ एउटा भनौँ न एकदमै झुकाव हुन्छ होइन, काममा जाँगर आउँछ। र त्यस्तो इम्प्लोइहरू, उच्च मनोबल भएको इम्प्लोइहरूको पर्फर्मेन्स पनि राम्रो हुन्छ। र यसरी मोटिभेट गरिसकेपछि मनोबल उच्च हुन्छ। यदि मोटिभेसन भएन भने बिस्तारै बिस्तारै त्यस्ता इम्प्लोइहरू सेलाएर जान्छन् अथवा कहिलेकाहीँ डिमोटिभेट पनि भइदिन्छन्, एकदमै काम गर्नको लागि उनीहरू जोस जागर सब हराएर जान्छ, डिमोटिभेट हुन जान्छन्। त्यस कारणले गर्दा मोटिभेसन गरिसकेपछि के हुन्छ त? कर्मचारीको मनोबल एकदमै उच्च राख्छ र मनोबल उच्च राखिसकेपछि उनीहरूको पर्फर्मेन्स पनि वृद्धि हुन जान्छ, काम गर्न एकदमै उनीहरू चाहिँ इच्छुक हुन्छन्। त्यसकारण पनि यो मोटिभेसन एकदमै इम्पोर्टेन्ट छ। अर्को चाहिँ के हो भने reduce labour turnover and absenteeism. Labour turnover भन्नाले अब कर्मचारीले जागिर छोड्ने प्रवृत्तिलाई के भनिन्छ त? इम्प्लोइ टर्नओभर भनिन्छ है। संस्थाबाट कुनै पनि कारणले गर्दा यदि संस्था छोडेर जान्छ भने त्यसलाई हामीले चाहिँ इम्प्लोइ टर्नओभर भन्छौँ। यसरी इम्प्लोइ टर्नओभर घटाउनको लागि पनि यसले एकदमै महत्त्वपूर्ण रोल प्ले गर्छ। कसरी महत्त्वपूर्ण रोल प्ले गर्छ भने इम्प्लोइ टर्नओभर घटाउनको लागि जब इम्प्लोइहरू मोटिभेटेड हुन्छन्, उनीहरूले आफ्नो कामबाट सन्तुष्टि पाउँछ, उनीहरू काममा जोस जागर हुन्छ, मन लगाएर काम गर्छन् भने भोलिका दिनमा कर्मचारीहरू त्यो संस्था छोडेर अर्को संस्थामा जानको लागि सोच्दैनन्, खोज्दैनन्। र जब कर्मचारीले जागिर छोड्ने प्रवृत्ति कम हुन्छ भने स्वतः टर्नओभर कम भइहाल्यो। त्यहाँ त कर्मचारीहरू किन जागिर छोड्छन् भने त्यसको विभिन्न कारणहरू छन्, तर त्यसमध्ये पनि एकदमै मेजर कारण, रेस्पोन्सिबल रिजन भनेको डिमोटिभेटेड भएर, फ्रस्ट्रेट भएर, संस्थामा काम गर्ने वातावरण नभएर प्रायःजसो इम्प्लोइहरूले जागिर छोड्ने गर्छन्। अब त्यो बाहेक अरू जुन मिसलेनियस रिजनहरू हुन्छन्, कतिपय कुनै ठाउँमा अब राम्रो अपर्च्युनिटी आयो होइन, कोही अब एक्सपायर भयो, कोही बाहिर फर्दर स्टडीको लागि गयो भने त्यो सामान्य रिजनहरू हुन्। तर मेजर रिजन के हो त? अराउन्ड मोर देन 90% है, 90% रिजन भनेको नि इम्प्लोइ डिमोटिभेटेड भएर, फ्रस्ट्रेटेड भएर र एकदमै फेडअप भएर चाहिँ जागिर छोड्ने गर्छन् प्रायः जसो। भन्नाले यसरी मोटिभेसनले के गरिदिन्छ त? इम्प्लोइलाई खुसी पारेपछि इम्प्लोइ चाहिँ जागिर छोडेर जाने प्रवृत्ति घटेपछि लेबर टर्नओभर पनि कमी भइहाल्छन्। अर्को के त? अब्सेन्टिजम, अनुपस्थिति। जब इम्प्लोइलाई काम गर्न मन लाग्दैन नि, इम्प्लोइ एकदमै निराश हुन्छन् संस्थाप्रति भने ऊ चाहिँ अब आफ्नो एकदमै जोस जागर लगाएर काम गर्दैन, अफिस पनि टाइममा आउँदैन, अफिस बाहिर खुसी हुन्छ तर अफिस आउनु बित्तिकै दुःखी हुन्छ, ऊ त फ्रस्ट्रेट हुन्छ। अनि यसले गर्दाखेरि जानी जानी डेलिबरेटली ऊ चाहिँ बिदामा बस्न थाल्छ। यहाँ त केही बहाना बनाएर आज सन्चो भएन, आज के भएन, त्यो हिसाबले घरमै बसिदिन्छ भनेर उसको अनुपस्थिति दर एकदमै हाई हुन जान्छ। जब इम्प्लोइ खुसी हुँदैनन्, संस्थामा कर्मचारी जब खुसी हुँदैनन्, सन्तुष्ट हुँदैनन् भने उसको अनुपस्थिति दर पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ। तर त्यसैको ठ्याक्कै उल्टो यदि मोटिभेटेड छन् भने अब्सेन्टिजम उसको घट्दै जान्छ, ऊ रेगुलर रूपमा संस्थामा आउन जान्छ, आफ्नो जबमा चाहिँ आउँछन्। र हामीले देखेका छौँ कतिपय इम्प्लोइहरूले उनीहरूको जुन एउटा क्याजुअली 12 दिन दिएको हुन्छ वर्षमा, अब्सेन्ट नभएको कारणले गर्दाखेरि त्यो 12 दिन पनि युज गर्न सकिरहेको हुँदैन तिनीहरूले, बिदै बस्न मन लाग्दैन त्यो इम्प्लोइहरूलाई। एक दिन शनिबार कसरी टाइम बिताउने घरमा भन्ने उनीहरूको लागि टाउको दुखाइ हुन्छ। भन्नाले यसरी अब्सेन्टिजम घटाएर र लेबर टर्नओभर घटाउनको लागि पनि के हो त? मोटिभेसन एकदमै ठुलो रोल प्ले गर्छ, एकदमै इम्पोर्टेन्ट छ। नेक्स्ट के हो त? म्याक्सिमम युटिलाइजेसन अफ रिसोर्सेस होइन। संस्थामा जति पनि स्रोत साधनहरू उपलब्धहरू छन् ती स्रोत साधनको एकदमै अधिकतम प्रयोग गर्नको लागि, सदुपयोग गर्नको लागि पनि मोटिभेसन एकदमै महत्त्वपूर्ण हुन्छ। किनकि इम्प्लोइ मोटिभेटेड भइसकेपछि, म्यानेजरहरू मोटिभेटेड भइसकेपछि उनीहरूले संस्थाका स्रोत साधनहरूको अधिकतम सदुपयोग गर्दै बढीभन्दा बढी रिजल्ट ल्याउनको लागि उनीहरू प्रयासरत हुन्छन्। त्यसकारण यसबाट स्रोत साधनहरूको अधिकतम सदुपयोग हुन जान्छ। नेक्स्ट के हो त? हेल्दी अर्गनाइजेसनल रिलेसन है। एउटा स्वस्थ सङ्गठनात्मक चाहिँ सम्बन्ध कायम गर्नको लागि पनि मोटिभेसन एकदमै महत्त्वपूर्ण छ। संस्थामा विभिन्न कर्मचारीहरू कार्यरत हुन्छन्, तिनीहरूको बिचमा यदि राम्रो अन्तर सम्बन्ध भयो भने, पारस्परिक सम्बन्ध भयो भने, इन्टर रिलेसनसिप भयो भने, इन्टर कम्युनिकेसन भयो भने त्यहाँ चाहिँ अब कार्य वातावरण राम्रो हुन्छ, काम गर्नको लागि उनीहरू एकदमै सक्रिय हुन्छन्, एकदमै ह्याप्पी हुन्छन्, सन्तुष्ट हुन्छन्। र यसले गर्दाखेरि कर्मचारीहरूको बिचमा एकदमै सुमधुर सम्बन्ध स्थापित हुन जान्छ र यसले गर्दाखेरि टोटल अर्गनाइजेसनको रिलेसनै के हुन्छ, हेल्दी हुन जान्छन्। अर्गनाइजेसनको रिलेसन हेल्दी भन्नुको अर्थ अर्गनाइजेसनमा काम गर्ने इम्प्लोइहरूको बिचमा हेल्दी रिलेसन कायम हुनु हो, जुन चाहिँ which is possible through motivation. Motivation गरिसकेपछि, उत्प्रेरणा दिइसकेपछि अब सम्पूर्ण इम्प्लोइहरू एकअर्कासँग सहकार्य गरेर, एकअर्कासँग अब एउटा गुड रिलेसन मेन्टेन गरेर भोलिका दिनमा आफ्नो कार्य सम्पादन गर्छन्, जसले गर्दाखेरि there will be surety of healthy organization relationship in the company just because of motivation. And last one is achieving organizational goal. सङ्गठनात्मक उद्देश्य प्राप्ति गर्नको लागि पनि यसको एकदमै इम्पोर्टेन्ट छ। अघि नै डिस्कसन हामीले गऱ्यौँ कि कुनै पनि संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि र संस्थालाई एउटा उचाइमा पुर्याउनको लागि त्यहाँ कार्यरत इम्प्लोइहरू एकदमै उत्प्रेरित हुनैपर्छ, सन्तुष्ट हुनैपर्छ, खुसी हुनैपर्छ, अनि मात्र उनीहरूले 100% रिजल्ट दिन्छन्। र यो गराउनको लागि के हो त, मोटिभेसनले ठुलो रोल प्ले गर्छ, जसले गर्दाखेरि it will be very useful, very easy for the company to achieve its organizational goal just because of motivation. Because when all employees are motivated, they are happy, they are satisfied, then they put their best effort for the achievement of organizational goal. यसरी चाहिँ उत्प्रेरणा किन जरुरी छ त, किन यसको महत्त्वपूर्ण छ संस्थामा, यसको लागि हामीले यहाँ केही बुँदागत आधारमा ब्रिफिङ गऱ्यौँ। अब यसको टाइप्सको बारेमा हामीले कुरा गर्नु पर्दा नि थ्योरिज अफ मोटिभेसनमा होइन, अब थ्योरिज अफ मोटिभेसनको लागि विभिन्न फिलोसफरहरूले आफ्नो थ्योरीहरू चाहिँ डेभलप गरेको छ, जस अन्तर्गत हामीले यहाँ अब यो Maslow hierarchy of needs theory, त्यसपछि Herzberg, Frederick Herzberg two factor theory पढ्छौँ, then after McGregor, Douglas McGregor two factor theory पढ्छौँ, त्यहाँ एक्स र वाइ। अब सबभन्दा पहिला जुन Maslow hierarchy of needs theory छ, म्यास्लो भनेपछि एब्राहम म्यास्लो एउटा म्यानेजमेन्ट फिलोसफर हो। व्यवस्थापनको बारेमा विभिन्न उसले एउटा सिद्धान्तहरू डेभलप गर्छ, फिलोसफीहरू चाहिँ डेभलप गरेको छ। सो एब्राहम म्यास्लोले उत्पादन गरेको थ्योरीलाई हायरार्की अफ निड्स थ्योरी भनेर भनिन्छ। र यो थ्योरीको मेन एजम्पसन के हो भने एब्राहम म्यास्लोको अनुसारले कुनै पनि संस्थामा अब कार्यरत कर्मचारीहरूको अथवा भनौँ न मानिसको आवश्यकताहरू एकदमै असीमित छन्, अनन्त छन्, तर हामीसँग के हुन्छ त यो रिसोर्सेस एकदमै लिमिटेड हुन्छन्। त्यसकारण संस्थामा काम गर्ने कर्मचारीहरू सबभन्दा पहिला उनीहरूले पहिलो निड चाहिँ पुरा गर्नको लागि काम गर्छन्, मोटिभेटेड हुन्छन् र एउटा निड पुरा भइसकेपछि, प्राप्त गरिसकेपछि सेकेन्ड लेभलको त्योभन्दा माथिको निड पुरा गर्नको लागि फेरि एकदमै उनीहरू मोटिभेटेड भएर काम गर्छन्। भन्नाले प्राप्त नहुन्जेलसम्म पुरै मोटिभेटेड हुन्छन्, प्राप्त भइसकेपछि फेरि त्योभन्दा माथिको नेक्स्ट लेभलको निड चाहिँ पुरा गर्नको लागि मोटिभेटेड हुन्छन्। यसरी म्यास्लो हायरार्की, एब्राहम म्यास्लोले के चाहिँ एजम्पसन गरेको छ भने मानिसको निड्सहरू थुप्रै हुन्छन्, असीमित हुन्छन् र उनीहरूले जहिले पनि प्राप्त नभएको निड चाहिँ पुरा गर्नको लागि मोटिभेटेड हुन्छन्। Always they are motivated to fulfill their unfulfilled needs है, पुरा नभएको निड्स चाहिँ आवश्यकता पुरा गर्नको लागि उनीहरू चाहिँ जहिले पनि मोटिभेटेड हुन्छन्। अब त्यो निड्सलाई कति भागमा बाँडिन्छ त? पाँचवटा भागमा चाहिँ बाँडेको छ। त्यही भएर यसलाई हामीले हायरार्की अफ निड्स थ्योरी चाहिँ भनिन्छन्। हायरार्की भनेको एउटा श्रृङ्खला है, आवश्यकताको श्रृङ्खला सिद्धान्त भनेर, यानि कि एउटा आवश्यकता पुरा हुने बित्तिकै ठ्याक्कै अब अर्को आवश्यकताको लागि इम्प्लोइ काम गर्न थाल्छन्, त्यो पनि पुरा भइसकेपछि त्योभन्दा माथिको नेक्स्ट लेभलको आवश्यकता पुरा गर्नको लागि काम हुन्छन्। भन्नाले यसरी आवश्यकताको श्रृङ्खलाले नै इम्प्लोयरलाई मोटिभेट गर्छ भन्ने थ्योरी के हो त एब्राहम म्यास्लोको हो। अब यस अन्तर्गत निड्सको हायरार्कीलाई पाँचवटामा डिभाइड गरेको छ। Physiological needs, safety needs, social needs, त्यसपछि एस्टिम निड्स र सेल्फ एक्चुअलाइजेसन निड्स। हामीले यसलाई यसरी पनि हेर्न सक्छौँ। हेर्नु त सबभन्दा फिजियोलोजिकल निड्स होइन, यो चाहिँ अब बेसिक निड्स अन्तर्गत हामीले पढ्छौँ। जेनरली बेसिक निड अन्तर्गत चाहिँ के दिएको छ भने यसमा अब घाँस, बाँस, कपास है, फुड, त्यसपछि क्लोदिङ र सेल्टर। जेनरली यो फिजियोलोजिकल निड्स अन्तर्गत चाहिँ बेसिक आधारभूत आवश्यकता अन्तर्गत चाहिँ घाँस, बाँस, कपास आउँछ। हिन्दीमा हामीले रोटी, कपडा और मकान भनेर भन्छौँ होइन। सो सबभन्दा पहिला कर्मचारीले नि यो बेसिक निड्स पुरा गर्नको लागि उनीहरू चाहिँ स्ट्रगलिङ हुन्छन् भन्नाले when they get job, when they have a source of income, then at the time they can fulfill their basic needs. They will have sufficient amount of money to maintain their hand to mouth problem, to buy clothing and to rest in own house or rented house. It means that is called shelter. हो, यसरी गाँस बाँस कपास के आउँछ त? आधारभूत आवश्यकता अन्तर्गत आउँछ। र त्यो पुरा भइसकेपछि अब त्योभन्दा माथिल्लो निड पुरा गर्नको लागि फेरि मोटिभेटेड हुन्छन्। तर जबसम्म एउटा निड पुरा हुँदैन त्योभन्दा माथि चाहिँ जाँदैनन्। र अघि मैले यो गाँस बाँस कपासको जुन कुरा गरेँ, यस अन्तर्गत अर्को पनि कुरा के थप्न चाहेँ भने आज हामी झन्डै मोर देन 30% जुन जनताहरू स्टिल गरिबीको रेखामुनि बसोबास गरिरहेछन्, जीवनयापन गरिरहेछन्, तिनीहरूकै सङ्ख्याले के गर्छ त नेपालको लिटरेसी रेटलाई डाउन गर्छ। यानि कि यिनीहरू प्रायः जसो इलिटरेट हुन्छन्। किन इलिटरेट हुन्छन् भने एजुकेसन हुँदैनन्, एजुकेसन आफ्नो छोराछोरीलाई यिनीहरूले दिँदैनन्। आफ्नो छोराछोरीलाई एजुकेसन किन दिन सक्दैनन् भने उनीहरूको बेसिक निडै पुरा भएको छैन। आज राति खाना खाएपछि, बालबच्चालाई खुवाएपछि भोलि कहाँबाट ल्याएर खुवाउने भन्नाले पेट पाल्नमै उनीहरू एकदमै सोच्नुपर्ने हुन्छ, बाध्यता हुन्छ भने जबसम्म मान्छेको बेसिक निड पुरा हुँदैन तबसम्म त्योभन्दा माथिको लागि सोच्दा सोच्दैन कि उसको। अब खानैको लागि पुरा भएको छैन भने त शिक्षाको लागि त त्यो धेरै परको कुरा हो। And that is the reason उनीहरूको कम्युनिटीमा अनएजुकेटेड बढी हुन्छन् जनताहरू, शिक्षाको कमी हुन्छ र यो शिक्षाको कमीले गर्दाखेरि लिटरेसी रेटलाई पनि डाउन गरिदिन्छन्। So I just want to make you clear that unless and until basic need is fulfilled, employees are not motivated to get next level needs fulfilled है। सो यो पाइसकेपछि के हो त त्योभन्दा माथि सेफ्टी निड्स भनेर त्यसको लागि अब मोटिभेटेड हुन्छन्। घाँस बाँस कपास पाइसकेपछि, त्यो भइसकेपछि अब उनीहरू अब सुरक्षाको आवश्यकतातिर ढल्किन्छ। त्यो पाउनको लागि अब यस अन्तर्गत आफ्नो नोकरीको सुरक्षा, जब सेक्युरिटी, आफ्नो ज्यानको सुरक्षा, आफ्नो जीवधनको सुरक्षा होइन। त्यसै गरी अब भोलि म रिटायरमेन्ट हुँदाखेरि एउटा बुढेसकालको लागि पनि अहिलेदेखि नै एउटा कन्टिन्जेन्सी प्लान तयारी पार्नु पर्यो, ब्याकअप प्लान तयारी पार्नु पर्यो भन्नाले पेन्सन होइन, रिटायरमेन्ट लाइफको बारेमा पनि अहिले सोच्न थाल्छन्। यसरी आफ्नो नोकरीको सुरक्षा, आफ्नो ज्यानको सुरक्षा, जीवधनको सुरक्षा, यी सबै के आउँछन् त सेफ्टी निड्स अन्तर्गत आउँछन्। अनि त्यही भएर that is the reason हामी 6 महिना सालभरि काम गरिसकेपछि हाम्रो अब जब हाम्रो जागिर थाहै भइदिए हुन्थ्यो भनेर हामीले we start expecting that our job should be permanent and it should be converted to permanent from contract or probation है। किनकि अब कन्ट्र्याक्ट र प्रोबेसनमा त ठेगान हुँदैन, त्यहाँ त अब any time they can remove employees from the organisation. So हामीले आफ्नो नोकरीको सुरक्षाको लागि एकदमै पर्मानेन्ट गराउनको लागि हामी एकदमै मोटिभेटेड भएर काम गर्छौँ। हामी we don't leave any stone unturned होइन, हामी एक कसर पनि बाँकी राख्दैनौँ। एकदमै हाम्रो लेभलबाट हाई डेलिभरी हुन्छ, पर्फर्मेन्स राम्रो हुन्छ र हाम्रो टार्गेट के हुन्छ त यसपालि हाम्रो जागिर चाहिँ थाहै गराउनुपर्छ। त्यही भएर म एकदम भिडेर लागिरहेको छु। So this is the safety needs. अर्को सोसल निड्स भनेको नि अब सेफ्टी निड पनि पुरा भइसक्यो, जागिर थाहै भइसक्यो, जीव ध्यानको एकदमै मजाले सुरक्षा छ सोसाइटीमा भने अब उसले सोसाइटीमा अलि नेटवर्किङको लागि त्यो चाहिँ उसको आवश्यकता फेरि अराइज हुन थाल्छ, त्यहाँ खडा भइहाल्छ, क्रिएट भइहाल्छ। सोसाइटीमा अलिक घुलमिल हुन खोज्छ, एउटा फ्रेन्डसिप मेन्टेन गर्न खोज्छ, मान्छेहरूसँग चिनजान मेन्टेन गर्न खोज्छ, आफ्नो पनि सोसाइटीमा एउटा चिनजान होस्, रिकग्निसन गरोस्, अरूले मलाई पनि मिटिङ सिटिङमा सभा सम्मेलनमा बोलाओस्, आदरभाव गरोस् भनेर एउटा सोसल निड्स उनीहरूको चाहिँ अराइज हुन थाल्छन्। र यस अन्तर्गत चाहिँ अघि जुन मैले भने यी सबै कुराहरू आउँछन्। अब सोसल निड्स पनि यदि पुरा भइसकेपछि त्योभन्दा माथि अब सेल्फ इस्टिम निडको लागि उनीहरू चाहिँ मोटिभेटेड हुन्छ। अब चाहिँ यस अन्तर्गत जस्तै प्रमोसनको कुराहरू आउँछन्, आफ्नो पदको कुरा आउँछ, स्ट्याटस होइन, यसको बारेमा उनीहरूले एकदमै त्यो पुरा गर्नको लागि लागि परेछन्। त्यसकारण यस अन्तर्गत पद, प्रतिष्ठा, बढुवा यस्ता खालका निडहरू चाहिँ पर्न आउँछन् सेल्फ इस्टिम निड अन्तर्गत।
त्यो पनि पुरा भइसकेपछि त्यस पछाडि अब सेल्फ एक्चुअलाइजेसन है, आत्मसन्तुष्टि, यो चाहिँ आत्मसम्मान भयो। सेल्फ इस्टिम भनेको आत्मसम्मान र सेल्फ एक्चुअलाइजेसन भनेको आत्मसन्तुष्टिको आवश्यकता भन्नाले यो सेल्फ इस्टिम पनि पुरा भइसकेपछि अब चाहिँ उसले के खोज्छ भने इम्प्लोइले, मलाई अब च्यालेन्जिङ टास्क चाहियो, अलि हायर पद चाहियो, हायर अलि जिम्मेवारी चाहियो भन्नाले अब मलाई अब प्रदेश प्रमुख बनाउनु पर्यो अथवा एउटा डिपार्टमेन्ट हेड दिनु पर्यो अथवा मलाई डिसिओ बनाउनु पर्यो, डिजिएम बनाउनु पर्यो, म म्यानेजमेन्ट लेभलमा गएर कम्पनीलाई लिड गर्छु भन्ने यस्ता खालको अलिक च्यालेन्जिङ टास्क यिनीहरूले चाहिँ फुलफिल गर्न खोज्छ, जसले गर्दाखेरि उसलाई एउटा आत्मसन्तुष्टि प्रदान गरोस्। यसरी म्यास्लोले आवश्यकताको श्रृङ्खलाको रूपमा पाँचवटा फरक फरक चाहिँ बाँडेको छ र उसको अनुसारले के हो त, जब इम्प्लोइ एउटा निड पुरा गर्छ त्यो निडले उसलाई अब मोटिभेट गर्दैन, त्योभन्दा माथिको निड जुन चाहिँ पुरा भएको छैन त्यसले मात्र उसलाई मोटिभेट गर्छ। एकचोटि पाइसकेपछि अब त्यसको लागि फेरि ऊ चाहिँ दिमाग लगाउँदैन, नपाएको एचिभ नभएको कुरालाई पाउनको लागि ऊ चाहिँ मरिहत्ते गर्छन्। त्यसकारण जहिले पनि उसको अनसेटिस्फाइड निड के के हुन् त्यो अनसेटिस्फाइड निड देखाएर उसलाई चाहिँ मोटिभेट गर्नुपर्छ भन्ने एजम्पसन एब्राहम म्यास्लोको। अब हामी अर्को कुरा गरौँ, मिनट यहाँ ल, हर्जबर्ग्स मोटिभेसन थ्योरी भनेर है। यो चाहिँ अब फ्रेडरिक हर्जबर्ग भनेको अर्को मोटिभेसनल, अर्को चाहिँ यो म्यानेजमेन्ट फिलोसफर हो, व्यवस्थापन सिद्धान्तहरू डेभलप गर्ने होइन। सो यो फ्रेडरिक हर्जबर्गले चाहिँ के भन्छ भने इम्प्लोइलाई कसरी मोटिभेसन गर्न सकिन्छ, मोटिभेट कसरी गर्न सकिन्छ भन्ने बारेमा यसले दुईटा फ्याक्टर, यसलाई टु फ्याक्टर थ्योरी भनेर भनिन्छ। दुईटा थ्योरी, दुईटा फ्याक्टर यसले चाहिँ डेभलप गरेको छ। एउटा के त हाइजिन फ्याक्टर, यसलाई हामीले आरोग्य तत्त्व भन्छौँ, र अर्को चाहिँ मोटिभेटिङ फ्याक्टर। आरोग्य तत्त्व भनेको त्यस्तो फ्याक्टर हुन्, त्यस्तो फ्याक्टर हुन् जसले गर्दा इम्प्लोइलाई यसले चाहिँ मोटिभेट गर्दैन, तर इम्प्लोइलाई डिमोटिभेट हुनको लागि हुनबाट चाहिँ जोगाउँछ, न्युट्रल राख्छ क्या यसले। It helps employees to abstain from demotivation, dissatisfaction, but in reality it is not going to motivate employees है। यसले इम्प्लोइलाई कुनै मोटिभेसन गर्दैन यो फ्याक्टरले, तर उनीहरूलाई डिमोटिभेट हुनबाट, असन्तुष्टि हुनबाट, कम्प्लेन गर्नबाट चाहिँ जोगाउँछ, न्युट्रलाइज गर्छ क्या। यसलाई हामीले आरोग्य तत्त्व भन्छौँ। यस अन्तर्गत के के आउँछ त? कम्पनी पोलिसी एडमिनिस्ट्रेसन होइन, यिनीहरूको एउटा संस्थामा जाँदाखेरि त्यहाँको एउटा क्लियर कट पोलिसीहरू हुनु पर्यो, हरेक चिजको बारेमा एडमिनिस्ट्रेसन हुनु पर्यो। त्यस पछाडि अर्को चाहिँ अब स्टाटस, उसको जुन पोजिसनहरू छन् होइन, पर्सनल लाइफ, अब पर्सनल लाइफको बारेमा उसको अब हेरिदिनु पर्यो। कहिलेकाहीँ अब पर्सनल लाइफमा भनौँ न त्यहाँ उतार चढाव आइरहन्छन् भन्ने पर्सनली पनि हेरिदिनु पर्ने भयो। यसले गर्दाखेरि चाहिँ अब मोटिभेट त हुँदैन, तर सिकायत गर्नबाट होइन, गुनासो गर्नबाट चाहिँ ऊ आफूलाई एब्स्टेन गर्छ, अलिक टाढा राख्छ। त्यसै गरी स्यालेरी एन्ड वेजेस भयो होइन। स्यालेरी एन्ड वेजेस हामीले अब तलब त सबैलाई खुवाउँछ नि, तलब खालि खुवाएर त मोटिभेट हुँदैन नि, त्यो त खालि एउटा मेन्टेनेन्स मात्र गर्यो। वर्किङ कन्डिसन, राम्रो कार्य वातावरण छ भने यसले पनि इम्प्लोइलाई काम गर्नको लागि एकदमै भनौँ न गुड प्लेटफर्म चाहिँ दिन्छ। जब सेक्युरिटी, नोकरीको सुरक्षा भयो, रिलेसनसिप विथ पियर्स, आफ्नो साथीभाइहरूसँगको जुन एउटा सम्बन्ध छ, यानि कि यी सबै कुराहरू के हुन् त हाइजिन फ्याक्टर अन्तर्गत आउँछ। यो फ्याक्टरले, this factors are not going to motivate employees, rather they help employees from dissatisfaction, from demotivation है। डिमोटिभेट हुनबाट, डिसेटिस्फाइड हुनबाट यसले चाहिँ जोगाउँछ, माने न्युट्रलाइज गर्ने गर्छ कि। अर्को के हो त मोटिभेसनल फ्याक्टर हुन्, यो चाहिँ के हो एचिभमेन्ट। अब कुनै भनौँ न अब प्रमोसन पायो उसले अथवा कुनै एउटा उपलब्धि हासिल गर्यो, यसले चाहिँ उसलाई मोटिभेट गर्छ। अपर्च्युनिटी, कुनै नयाँ अवसर पायो होइन, संस्थाभित्र संस्था बाहिर नयाँ अवसर पाएको छ भने त्यसबाट पनि एकदमै मोटिभेट हुन्छन्। अपर्च्युनिटी भनेको विभिन्न अपर्च्युनिटीहरू, काम गर्ने अपर्च्युनिटी, अब तालिममा जाने अपर्च्युनिटी, कहिलेकाहीँ अब विदेश टुर जानको लागि ऊ चाहिँ त्यो लिस्टमा पऱ्यो भने त्यसबाट पनि मोटिभेटेड हुन्छन्। अर्को ग्रोथ भयो, ग्रोथ भनेको करियर ग्रोथ, पद चाहिँ वृद्धि हुनु पर्यो बढुवाको माध्यमबाट होइन। अर्को रेस्पोन्सिबिलिटी होइन, उसलाई अब जिम्मेवारी चाहिँ अलिक ठुलो जिम्मेवारी दिइसकेपछि त्यसबाट पनि एकदमै मोटिभेट आफूलाई चाहिँ फिल गर्छन्। अर्को के त च्यालेन्जिङ वर्क है, अलिक चुनौतीपूर्ण काम दिँदा पनि इम्प्लोइहरू चाहिँ अब कतिपय अलिक माथिल्लो लेभलमा काम गर्ने इम्प्लोइहरू अझ चाहिँ मोटिभेट हुन्छन् उनीहरू। What they feel that currently I have been handling a very general department, very general work, but in near future I am supposed to take this responsibility which is supposed to be challenging work, and that helps employees being motivated in the organization. हो, यसरी हर्जब्याक मोटिभेसनल थ्योरीले के भन्छ भने यसले चाहिँ यसको टु फ्याक्टर थ्योरी हो, एउटा हाइजिन र अर्को मोटिभेटिङ। हाइजिनले एउटा न्युट्रलाइज मात्र गर्छ, यसले चाहिँ मोटिभेट गर्दैन, तर डिमोटिभेट हुनबाट जोगाउँछ भने मोटिभेटिङ फ्याक्टरले के गर्छ त, मोटिभेसनल फ्याक्टरले उनीहरूलाई उत्प्रेरित गर्ने काम गर्छ कार्य सम्पादन उत्कृष्ट गर्नको लागि। यो Herzberg two factor, Herzberg motivational theory भयो। त्यसै गरी अर्को हाम्रो के आउँछ भने अब यसैलाई मैले एउटा पिक्टोरियल प्रेजेन्ट गरिदिएको छु यहाँ जस्तै हेर्नु त। हाइजिन फ्याक्टरमा अब के के आउँछ त, relation with peers, company policies, physical work space, working conditions, salary, status, security, supervision. यो आरोग्य तत्त्वहरू हुन्। आरोग्य तत्त्वले उनीहरूलाई असन्तुष्ट हुनबाट जोगाउँछ, एउटा न्युट्रल राख्छ कि तटस्थ राख्छ, निराश पनि हुन दिँदैन अनि यसले उत्प्रेरणा पनि प्रदान गर्दैन कि एकदम न्युट्रल भएर बसाउँछ। तर मोटिभेटिङ फ्याक्टरमा के आयो त, एचिभमेन्ट, रिकग्निसन होइन, job advancement opportunity, growth opportunity, यो कुराहरूलाई उसले चाहिँ मोटिभेट गर्छन्। सो हर्जबर्ग मोटिभेसनल थ्योरी अन्तर्गत दुईटा फ्याक्टर हुन्छ, हाइजिन र मोटिभेटिङ फ्याक्टर। अर्को के हो त, म्याकग्रेगरको एक्स र why theory छ, हेर्नुहोस् है, यो मोटिभेसनको अर्को थ्योरी हो यो। यस अन्तर्गत उसले के भन्छ भने म्याकग्रेगरले प्रोपाउन्ड गरेको थ्योरी हो, जसलाई हामीले एक्स र थ्योरी why भनेर पढ्छौँ। एक्स थ्योरी के हो त, यो अलिकति अटोक्रेटिक अथवा नेगेटिभ थ्योरी भनौँ, र वाइ भनेको पोजिटिभ थ्योरी। यहाँ थ्योरी एक्समा त्यहाँ इमो हेर्नुहोस् होइन, एकदमै रुन्चे अनुहार लाएर बसिरहेछ भन्नाले उसलाई अलिकति हाकिमले गाली गरिदिएको छ, अलि थर्काएको रहेछ। यता थ्योरी वाइमा एकदम चियरफुल मुडमा छ हेर्नुहोस् है, भन्नाले एकदमै खुसी छ नि यो त। हाकिमले राम्रोसँग व्यवहार गर्छ, मिठो बोली बोल्छ, एकदम ह्याप्पी भएर काम गरिरहेछ। अब थ्योरी एक्सको एजम्सन के हो भने people need close supervision, will avoid work when possible होइन, भन्नाले अब व्यक्तिलाई एकदमै उनीहरूलाई नजिकबाट सुपरभाइज गर्नुपर्छ, रेखदेख गर्नुपर्छ। उनीहरूले अब प्रायः जसो कामलाई टार्ने गर्छन्, अभोइड रेस्पोन्सिबिलिटी, जिम्मेवारी लिनबाट उनीहरू टाढा हुन्छन्, त्यति एक्टिभ हुँदैन, कामचोर हुन्छ यिनीहरू। इम्प्लोइ भनेको यिनीहरू चाहिँ एकदमै गैर जिम्मेवार हुन्छन् र यिनीहरूलाई जहिले पनि त्यही भएर यिनीहरूलाई के गर्नुपर्छ त, गाली दिएर, थर्काएर, धम्काएर काम गराउनु पर्छ भनेर थ्योरी एक्सको चाहिँ एजम्सन हो कि। भन्नाले यसले इम्प्लोइप्रति एउटा नेगेटिभ पर्सेप्सन राख्छ, यसको नेगेटिभ चाहिँ सोच हुन्छ। त्यस कारणले अब यो इम्प्लोइहरूलाई काम गराउनुको लागि यिनीहरूलाई डराएर, धम्काएर, थर्काएपछि मात्र काम गर्छ भन्ने यसको चाहिँ एजम्सन हो कि थ्योरी एक्सको। त्यही भएर यो इमोजीमा रुन्चे अनुहारलाई ल्याएर बसिरहेछ। थ्योरी वाइले चाहिँ के भन्छ भने यो चाहिँ पोजिटिभ थ्योरी हो है, यसले पोजिटिभ कुरा गर्छ, इम्प्लोइको बारेमा पोजिटिभ सोच्छ। कर्मचारी भनेको एकदमै जिम्मेवार व्यक्ति हो, उनीहरू आफ्नो काम के छ, आफ्नो जिम्मेवारी के छ मजाले बुझेका हुन्छन्, तिनीहरू चाहिँ त्यस्तो गैर जिम्मेवार हुँदैनन्। त्यस कारणले गर्दा यस्ता इम्प्लोइहरूलाई यदि हामीले राम्रो कार्य वातावरण प्रदान गऱ्यौँ, राम्रो बिहेभ गऱ्यौँ, मिठो बोली बोलेर यिनीहरूलाई यदि काम गरायो भने उत्प्रेरित हुन्छन् भनेर थ्योरी वाइको एजम्सन हो कि। सो यो चाहिँ पोजिटिभ थ्योरी भन्छौँ, एक्स भनेको नेगेटिभ थ्योरी हो यो। यसरी म्याकग्रेगरले दुईवटा थ्योरी प्रोपाउन्ड गरेको छ, theory X and theory Y. अब कतिपय म्यानेजरले थ्योरी एक्स चाहिँ अब जान्छन् होइन, एक्स एजम गर्छन् उनीहरूले, जहिले पनि थर्काएको छ, धम्काएको छ। प्रायः जसो अब ब्याङ्कमा काम गर्ने, इन्सुरेन्समा काम गर्ने होइन, यिनीहरूलाई एकदमै प्रेसर हाई हुन्छ र हाकिमले जहिले पनि थर्काएको थर्कै गर्छ काम गराउनको लागि। यसरी हामीले तिनवटा फरक फरक थ्योरीको बारेमा यहाँ चाहिँ कुरा गऱ्यौँ होइन। Hope you all guys have understood about the concept of motivation, importance and theories of motivation. कुनै सोध्नुपर्ने हुन्छ भने सोध्नु होला। अब हामी लिडरसिपको कुरा गरौँ है। यसमा मोटिभेसनमा कुनै छ सोध्नुपर्ने कसैको? Anybody has if question, please raise your hand, put your question here. छ भने सोधौँ होइन, बुझ्नु भएको छ भने हामी अब नेक्स्ट उसमा मुभ गर्छौँ। नेक्स्ट एकै मिनट। अब नेतृत्व है, यो मोटिभेसनमा हामीले यति मात्र हो, एकदमै सर्ट, किनकि we know that हाम्रो दुईटी मिलाएर जम्मा 15 मार्क्स मात्र क्यारी गर्छ। That's why कन्टेन्टहरू एकदमै सिनप्सिस मात्र दिएको हुन्छ, छोटकरीमा थोरै थोरै मात्र यसमा पस्केको हुन्छन्। हामी धेरै डिटेलमा पढ्नु परेन, यसमा पढ्न त धेरै छन् मोटिभेसन अन्तर्गत पढ्नको लागि होइन। अर्को अब लिडरसिप है, लिडरसिपको बारेमा पनि एकदमै छोटो टपिकहरू यसमा कभर गर्नुपर्ने हुन्छ। जस्तै नेतृत्व भनेको के हो त? अब हामी सबैले सुनेको कुरा हो, हामीले फिल गरेको कुरा हो, र हामी यदि कुनै संस्थामा एउटा ठुलो जिम्मेवारीमा छौँ भने आफूले फिल गरेको कुरा पनि हो यो लिडरसिप। सो लिडरसिपको बारेमा कुरा गर्नुपर्दा यसलाई हामीले के डिफाइन गर्छौँ भने लिडरसिप भनेको एउटा इन्फ्लुएन्स हो क्या। यो त संस्थामा काम गर्ने कर्मचारीहरूलाई उनीहरूलाई इन्फ्लुएन्स गरेर, उनीहरूलाई प्रभावित गरेर, प्रभावित पारेर उनीहरूको कार्य सम्पादनमा अभिवृद्धि गरी यदि लक्ष्य हासिल गर्नको लागि यो जुन के हो त इन्फ्लुएन्स गर्ने एउटा कलाको रूपमा हामीले चाहिँ भन्छौँ लिडरसिपलाई। So we can define leadership as an art of influencing employees working in the organization to perform better for achievement of organizational goal है। सङ्गठनात्मक उद्देश्य प्राप्ति गर्नको लागि संस्थामा कार्यरत इम्प्लोइहरूको कार्य सम्पादन अभिवृद्धि गर्नको लागि उनीहरूलाई प्रभाव पार्ने एउटा कलालाई लिडरसिप भनेर भनिन्छ है। सो यहाँ पनि दिएको छ यो एउटा नुज एन्ड वेरिज भन्ने, there is one great philosopher named Nuss and Weirich. यसको अनुसारले के भन्छ भने leadership is defined as influence. यो चाहिँ अब एउटा प्रभाव हो जसले के गर्छ, अथवा एउटा कला हो, the art or process of influencing people होइन, so that they will strive willingly and enthusiastically towards the achievement of group goal है। भन्नाले यो नेतृत्व भनेको के हो त, एउटा व्यक्तिलाई प्रभाव पार्ने एउटा कला, एउटा प्रक्रिया हो जसले गर्दाखेरि उनीहरू सामूहिक उद्देश्य प्राप्ति गर्नको लागि एकदमै उत्साहित भएर अगाडि बढ्छन्, काम गर्छन्। यसलाई हामीले चाहिँ नेतृत्व भनेर भन्छौँ। सो यो चाहिँ के हो त, leadership is not only the position but it is an influence है। अब इन्फ्लुएन्स कसरी हुन्छ त? आफ्नो बोलीको माध्यमबाट, आफ्नो विचारको माध्यमबाट, आफ्नो व्यवहारको माध्यमबाट र आफ्नो सोचको माध्यमबाट होइन, आफ्नो दर्शनको माध्यमबाट, ओपिनियनको माध्यमबाट। सो यसरी ओपिनियन, बोली, व्यवहार होइन, विचार, यी विभिन्न चिजहरूको मार्फतबाट सहायता, यिनीहरूको सहायताले कर्मचारीहरूलाई प्रभावित पार्दै उनीहरूलाई चाहिँ काम गराउँछन् भन्ने that is called leadership. अर्को पनि there is another great philosopher called P.F. Drucker. यसले के भन्छ भने leadership is lifting of man's vision to higher sights, the raising of man's performance to a higher standard, the building of man's personality beyond its normal limitation. यो पीएफ ड्रकरको भाषामा आएको। Similarly, there is another great philosopher called Stephen Robbins. So according to him, leadership is the ability to influence a group toward achievement of goal. है।
एउटा समूहलाई प्रभाव गर्ने क्षमता, संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि एउटा समूहलाई प्रभाव गर्ने जुन एउटा क्षमता छ, that is called leadership है। सो यो लिडरसिप जहाँ पनि यसको फिलोसफी लागू हुन सक्छ, जस्तै संस्थामा होस् अथवा हामी लोकल ठाउँमा, हामी आफ्नो पर्सनल लाइफमा, फ्यामिली लाइफमा we can apply the concept of leadership. अब यसको हामीले टाइप्सको बारेमा यहाँ कुरा गरौँ होइन। जेनरली पाँचवटा टाइपहरू हामी यहाँ पढ्छौँ: Autocratic, democratic, free rein, charismatic र प्याटर्नलिस्टिक है। निरङ्कुश, त्यसै गरी प्रजातान्त्रिक अथवा सहभागितामूलक पनि हामीले भन्छौँ, यसलाई पार्टिसिपेटिभ लिडर स्टाइल पनि भन्छौँ। अटोक्रेटिक, डेमोक्रेटिक यिनीहरू जुन दिएको छ नि, अब निरङ्कुश नेतृत्व शैली भनेको के हो त? लिडरसिपको मोडलमध्ये, लिडरसिपको स्टाइलमध्ये यो पनि एउटा प्रकार हो। र निरङ्कुश नेतृत्व शैली, निरङ्कुश भन्ने शब्दले नै हामीले के आकलन गर्न सक्छौँ भने यो चाहिँ अब वान म्यान आर्मी हो। कुनै पनि संस्थामा लिडरले मैले जे भन्छु त्यही गर भन्ने मान्यतामा यदि आफ्नो स्टाफहरूलाई काम गराउन खोज्छ भने त्यो लिडरसिप स्टाइल भनेको अटोक्रेटिक हो त्यो। यानि कि do what I से, म जे भन्छु त्यही गर भन्ने फिलोसफीमा यदि काम गर्छ भने that is called autocratic style. र यस थ्योरी अन्तर्गत, यस चाहिँ लिडरसिपको स्टाइल अन्तर्गत इम्प्लोइको अथवा कसैको पनि उसले विचार विमर्श गर्दैन, कसैको पनि फिलिङको उसले भ्यालु गर्दैन, रेस्पेक्ट गर्दैन। मलाई सम्पूर्ण ज्ञान छ, म जे भन्छु त्यो ठिक छ, मैले कसैलाई सोध्नु पर्दैन भन्ने टाइपको एकदमै एउटा अहम भावना हुन्छ लिडरमा। सो यसलाई हामीले अटोक्रेटिक लिडरसिप भन्छौँ। दोस्रोमा के हो त? Democratic leadership. अब यस अन्तर्गत अब सम्पूर्ण आफ्नो मेम्बरलाई बसाएर एउटा पार्टिसिपेटिभ एप्रोचमा जान्छ होइन, सबैलाई सहभागी गराएर कुनै डिसिजन लिने गर्छ। त्यसकारण यसलाई हामीले डेमोक्रेटिक स्टाइल भनेर भन्छौँ अथवा पार्टिसिपेटिभ स्टाइल पनि भन्छौँ। तेस्रोमा के हो त? फ्री रेन स्टाइल अथवा लेसेस फेयर, स्वतन्त्र नेतृत्व शैली। यो स्वतन्त्र नेतृत्व शैली भन्नाले के बुझिन्छ भने लिडरले आफूमा डिसिजन चाहिँ केन्द्रित गर्दैन, सेन्ट्रलाइज गर्दैन। आफ्नो टिममा उसले एकदमै क्यापेबल मान्छे हायर गर्छ र उनीहरूलाई अधिकार प्रत्यायोजन गरे हुन्छन्, उनीहरूलाई पावर डेलिगेसन गरे हुन्छन् र उनीहरूलाई तिमीहरू आफ्नो विजडम, आफ्नो बुद्धि विवेक लगाएर उपयुक्त निर्णय आफै ल्याऊ भन्ने त्यस्तो चाहिँ एरेन्जमेन्ट गरेको हुन्छ। यानि कि सम्पूर्ण डिसिजन आफैमा उसले केन्द्रित गरेका हुँदैनन्। एकदमै योग्य उम्मेदवारहरू आफ्नो टिममा राख्ने र तिनीहरूले पावर डेलिगेसन गर्ने कि सबलाई रेस्पोन्सिबिलिटी छुटाइदिएको हुन्छ, जसले गर्दाखेरि they can perform their duties themself. र प्रायः जसो मैले अस्ति पनि यो फिजिकल क्लासको बेलामा मैले भनेको थिएँ, युनाइटेड स्टेट्स अफ अमेरिकामा, युएसएमा when George W. Bush was president of USA, at the time he had implemented this leadership style. उसको काम गर्ने तरिका चाहिँ लेसेस फेयर थियो है, किनकि आफ्नो मन्त्रीमण्डलमा, आफ्नो क्याबिनेटमा, आफ्नो टिममा चाहिँ एकदमै क्यापेबल मान्छेहरू चाहिँ अब कुन मिनिस्ट्री सञ्चालन गर्नको लागि, चलाउनको लागि को व्यक्तिलाई ल्याउँदाखेरि उसको ठ्याक्कै म्याच गर्छ कम्पिटेन्सी, त्यस्तो व्यक्तिलाई एउटा प्रोपर, एउटा राम्रो एक्सपिरियन्स भएको, एक्सपर्टिजम भएको व्यक्तिलाई त्यो कामको जिम्मेवारी दिने, अथोरिटी पनि ह्यान्डओभर गरिदिने, पावर डेलिगेट गर्ने र उनीहरूलाई तिमीहरू आफ्नो डिसिजन आफै ल्याऊ भने यो के हो त? यस्तो टाइपको लिडरसिप स्टाइल भनेको this is called laissez faire है। र लेसेस फेयरमा लिडरले इन्टरफेयर गर्दैन कसैलाई पनि। Use your wisdom to take appropriate decision, but ensure that be sure that there should not be any long-term impact in the organizational result. त्यहाँ अब नेगेटिभ इम्प्याक्ट चाहिँ हुनु भएन, हक हितको अगेन्स्टमा जानु भएन, तर आफूले चाहिँ डिसिजन ल्याऊ, म इन्टरफेयर गर्दिनँ भने मोडालिटीमा चाहिँ काम हुन्छ है। अब यसको यो आफैमा एकदमै राम्रो हो लेसेस फेयर, तर यो मोडल इम्प्लिमेन्ट गर्नको लागि आफ्नो टिम पनि एकदमै क्यापेबल हुनुपर्छ कि, किनकि उनीहरूलाई फ्रिडम दिइसकेपछि भोलिको दिनमा अब कुनै आत्मघाती निर्णय लिइदियो भने त फिनिस भयो। त्यसकारण यसमा लिडरले आफू मातहतमा काम गर्ने इम्प्लोइप्रति एकदमै विश्वास गर्छन्, माया गर्छन्, साथसाथै तिनीहरूलाई जिम्मेवारी पुरा गर्नको लागि उनीहरूलाई पावर डेलिगेसन पनि गरेका हुन्छन् र उनीहरूलाई तिमीहरू आफ्नो डिसिजन आफै लिन सक्छौ भनेर अथोरिटी पनि दिएका हुन्छन्। सो यसको लागि टिम चाहिँ एकदम क्यापेबल चाहिँ हुनुपर्छ कि। तर हामी देखिरहेको हुन्छ आफ्नै कन्ट्रीमा हाम्रो देशको लिडर जो आज प्राइम मिनिस्टरको रूपमा बस्नुहुन्छ, उहाँले आफ्नो मन्त्रीमण्डल कसरी गठन गर्नुहुन्छ त? उहाँले क्यापेबल मान्छेले ल्याएर हायर गर्नुहुन्न। पार्टीलाई फलानुले 15 वर्षदेखि हामीलाई सेवा गरिरहेको छ, हाम्रै झोला बोकेर हिँड्नु भएको छ, त्यही भएर उहाँलाई फलानु मन्त्री दिउँ भनेर त्यसरी चाहिँ सेलेक्सन हुन्छ क्या यहाँ त। अब लिडरसिप नै नभइसकेपछि त भोलिका दिनमा एक्सपेक्टेसन अनुसारले पक्कै पनि रिजल्ट आउँदैन। भएको त्यही हाम्रो नेपाल देशमा लिडर चाहिँ गतिलो आउँदैन, लिडरसिप स्टाइल उनीहरूको राम्रो हुँदैन र त्यो कारणले गर्दाखेरि we do have sufficient resources and each and everything, हरेक चिज छ हामीसँग, तर प्रोपर लिडरसिप, एउटा भिजनरी लिडरसिप नभएको कारणले गर्दाखेरि our country is lagging behind in development race है। विकासको चाहिँ त्यो दौडमा हाम्रो कन्ट्री एकदमै पछाडि परेको छ, just because of inadequate leadership है। भिजनरी नभएको कारणले गर्दाखेरि यहाँ आफ्नो यो बास भएको कारणले गर्दाखेरि यो यस्तो गति हुन गएको हो। So hope you have understood about the concept of laissez faire. अर्को करिस्मेटिक लिडरसिप स्टाइल छ, हेर्नुहोस् है, चमत्कारिक नेतृत्व शैली। यो नामै यसको चमत्कार छ, हेर्नुहोस्, चमत्कारिक नेतृत्व शैली भन्नाले कहिलेकाहीँ हामी भन्छौँ नि, ओहो फलानु मान्छे त आएको थियो, के जादु चलायो उसले, मान्छेहरू त सब उसको एकदमै फिदा भइसक्यो, क्रेजी भइसक्यो, उसले खै के कुरा गर्यो, के चाहिँ उसले म्याजिक गर्यो, त्यहाँ जादुको छडी घुमायो भन्नाले लिडरमा पनि एउटा यस्तो गुण जसले गर्दा आफूले बोलेको कुरामा सम्पूर्ण कार्यकर्ताहरूलाई, फलोवरहरूलाई, इम्प्लोइहरूलाई अग्री गराएर आफूले बोलेकै कुरा यदि इम्प्लिमेन्ट गराउँछ भने त्यस्तो लिडरसिप स्टाइलले करिस्मेटिक लिडरसिप स्टाइल भनेर भनिन्छ। हेर्नुहोस् है, चमत्कारिक। उसले एकचोटि बोलिसकेपछि कोही पनि व्यक्ति विरोध गर्दैन क्या, एकदम ब्लाइन्डली चाहिँ त्यसमा बिलिभ गर्छन् र एक्सेप्ट पनि गर्छन्। हामी देखिरहेको हुन्छौँ अब कतिपय ठाउँमा, ओ फलाना सरले बोलिसक्नु भयो, उहाँले बोलिसकेपछि सिद्ध हो, किन हामीले विरोध गर्नु पर्यो, किनकि उहाँले राम्रै बोल्नुहुन्छ, जे बोल्नुहुन्छ राम्रै बोल्नुहुन्छ भन्नाले त्यस्तो टाइपको लिडरलाई हामीले करिस्मेटिक लिडर भन्छ कि। यानि कि आफूले जे एउटा धारणा राख्छ नि, आफूले राखेकै धारणामा सम्पूर्ण व्यक्तिहरूको उसैले चाहिँ कन्सेन्ट गराइहाल्छ, त्यहाँ मन्जुरी गराइहाल्छ, उनीहरूलाई चाहिँ अग्री गराइहाल्छ र आफूले बोलेको बोलीमा सबैको सहमति जनाएर त्यही कुरालाई इम्प्लिमेन्ट गराउँछ भने त्यस्तो लिडरसिप स्टाइलले करिस्मेटिक लिडरसिप स्टाइल भनेर भनिन्छ। चमत्कारिक, ऊ बोलेपछि चमत्कार हो कि त्यहाँ। र लास्ट वान के हो त? प्याटर्नलिस्टिक लिडरसिप, अभिभावकत्व नेतृत्व शैली। अब जसरी हाम्रो फ्यामिलीमा विभिन्न मेम्बरहरू हुन्छन्, अब गार्जियनले त्यति सम्पूर्ण मेम्बरहरूलाई अब त्यस्तो एकदमै टाइट गर्नुहुन्न। त्यसै गरी संस्थामा पनि लिडरले डिसिजन पावर आफैमा राख्छ, सेन्ट्रलाइज गर्छ, तर आफ्नो कम्पनीमा कार्यरत जुन इम्प्लोइहरू छन् उनीहरूलाई अब काम गर्नको लागि अलिकति फ्लेक्सिबिलिटी अप्नाइदिन्छन्, त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ मेन्टेन गर्दैन। जसरी हामी फ्यामिलीमा बस्छौँ, गार्जियनले नै डिसिजन गर्छ, डिसिजन मेकर भनेको हाम्रो गार्जियन हो, तर सम्पूर्ण फ्यामिली मेम्बरहरू, परिवारका अन्य सदस्यहरू पनि एकदमै एउटा फ्लेक्सिबल हिसाबले, कम्फोर्टेबल हिसाबले चाहिँ बसिरहन्छन्। उनीहरूलाई एउटा फ्रिडम टाइपकै चाहिँ दिएको हुन्छ, त्यस्तो कडी कडाउ चाहिँ गर्दैनन्। त्यसै गरी संस्थामा पनि लिडरले डिसिजन पावर आफूमा केन्द्रित गर्ने, तर आफ्नो मातहतमा काम गर्ने कर्मचारीहरूलाई त्यति कडाइका साथ उनीहरूलाई कडा रूपमा चाहिँ प्रस्तुत नहुने, अलिकति लिबरल हुने र यसरी काम गराउँदछ भने that is called प्याटर्नलिस्टिक है, एउटा अभिभावकत्वको रूपमा चाहिँ बसिरहेको हुन्छ। डिसिजन आफै गर्छ तर सबैलाई मिलाएर चाहिँ लान्छ। यसरी लिडरसिपको टाइप्सहरूमध्ये हामीले पाँचवटा कुरा गऱ्यौँ, अटोक्रेटिक, डेमोक्रेटिक, लेसेसफेयर, करिस्मेटिक र प्याटर्नलिस्टिक है। अब लिडरसिपमा यति पढिसकेपछि यहाँ पनि एकदमै छोटो कभर मात्र भएको छ, एउटा कन्सेप्ट अफ लिडरसिप, अर्को चाहिँ के त टाइप्स अफ लिडरसिप भनेर। अब यिनीहरू त दिएको छैन, तैपनि म सरसर्ती एउटा भनिदिन्छु। लिडरसिपमा कस्तो खालको क्वालिटी हुनुपर्छ हेर्नुहोस् है। एउटा नेता बन्नको लागि, लिडर बन्नको लागि कस्तो खालको चाहिँ क्वालिटी हुनुपर्छ भन्नाले यसमा दुई थरीको क्वालिटी आउँछ। एउटा के त पर्सनल क्वालिटी, व्यक्तिगत, अर्को चाहिँ के त म्यानेजरल क्वालिटी। अब पर्सनल क्वालिटीमा के के हुनु पर्यो त? एउटा आकर्षक व्यक्तित्व हुनु पर्यो। लिडरमा यसो मान्छेले हेर्दा पनि हो यो चाहिँ लिडर हुने क्यापासिटीको मान्छे छ अथवा लिडरको यसमा एउटा पर्सनालिटी छ भने त्यस्तो एउटा पर्सिभ गर्नु पर्यो भनेर आकर्षक व्यक्तित्व हुनु पर्यो। प्लिजिङ पर्सनालिटी होइन, बौद्धिकता अलि एकदमै इन्टेलेक्चुअल हुनु पर्यो। त्यसै गरी आत्मविश्वास, कन्फिडेन्स हुनु पर्यो उसमा होइन। बोल्दाखेरि अब त्यस्तो लटपटाउनु भएन, जे बोल्छ एकदम कन्फिडेन्ट, त्यसमा कन्फिडेन्स झल्किनुपर्छ। हामीले जेनरली अब नेपालमै हेर्छौँ कतिपय लिडरहरू, उनीहरूले झुटो बोल्दा पनि यसरी बोल्छन् कि त्यो मान्छेलाई त्यो साँच्चै हो कि जस्तो नै बनाइदिन्छ यहाँ त। जस्तै हाम्रो अब प्रचण्ड होइन, प्रचण्डले बोल्दाखेरि प्रचण्डमा त्यो चाहिँ क्वालिटी पाइन्छ क्या त, एकदमै ढुक्क भएर बोल्छ, झुटोलाई पनि यसरी बोलिदिन्छ कि मान्छेलाई साँच्चै हो कि जस्तो नै एकदम बनाइदिन्छ त्यहाँ। सो कन्फिडेन्स आउनु पर्यो, निष्पक्षता, त्यहाँ अनबायस हुनु पर्यो होइन। कसैलाई अब फेभर गर्ने हिसाबले, कसैलाई डिस्क्रिमिनेसन गर्ने हिसाबले बस्नु भएन। एउटा लिडर एकदमै निष्पक्ष भएर बस्नुपर्छ, कसैको पक्ष लिएर कुरा गर्नु हुँदैन। भावनात्मक स्थिरता हुनु पर्यो, एउटा इमोसनल म्याचुरिटी पनि हुनु पर्यो उसमा। भावनामा बगेर प्रायः जसो मान्छेहरूले अप्रिय निर्णय लिन पुगेका हुन्, थुप्रै घटनाहरू छन्। त्यसकारण लिडर त्यो व्यक्ति हो जसमा एउटा पर्सनल क्वालिटी के हुनु पर्यो त, उसमा भावनात्मक स्थिरता हुनु पर्यो कि भावनाको आवेगमा आएर बहने टाइपको हुनु परेन, बुझ्नु पर्यो, अलिकति म्याचुरिटी आउनु पर्यो उसकोमा, इमोसनमा। चरित्र भनेको अब त राम्रो क्यारेक्टर भएको मान्छे हुनु पर्यो होइन। चोरी चपाटी अब गुन्डा मवाली टाइपको भएन कि एकदम भलाद्मी एउटा राम्रो चरित्र मेन्टेन चाहिँ गरेको व्यक्ति हुनु पर्यो। त्यसै गरी जिम्मेवारी भावना है, कुनै पनि कामको जिम्मा लिइसकेपछि यो चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने टाइपको एउटा फिलिङ पनि हुनु पर्यो। म्यानेजरियल क्वालिटी त्यसै गरी के के हुनुपर्छ त? प्राविधिक ज्ञान, सङ्गठन गर्ने क्षमता, उत्प्रेरित गर्ने सिप, सञ्चार सिप र निर्णय क्षमता, मानवीय सम्बन्ध। यसरी एउटा प्राविधिक ज्ञान पनि हुनु पर्यो, आफ्नो फिल्डमा टेक्निकल नलेज हुनु पर्यो, सङ्गठन गर्ने क्षमता होइन, त्यसै गरी उत्प्रेरित गर्ने सिप, एउटा मोटिभेटिङ स्किल पनि चाहियो। अघि हामीले मोटिभेटिङको बारेमा त्यत्रो पढ्यो लामो समय लगाएर, उसमा मोटिभेटिङ स्किल पनि हुनु पर्यो, सञ्चार सिप हुनु पर्यो, कम्युनिकेसन स्किल इफेक्टिभ हुनु पर्यो होइन। त्यसै गरी अब निर्णय क्षमता हुनु पर्यो, डिसिजन पावर हुनु पर्यो उसमा, किनकि सबैमा निर्णय क्षमता चाहिँ हुँदैन। प्रायः जसो हाकिमहरूले के गर्छन् भने अब मातहतका कर्मचारीले कुनै निर्णय गराउनको लागि लिएर आएको छ भने तुरन्त एनालाइसिस गरेर इन्स्ट्यान्ट डिसिजन दिन सक्ने क्यापासिटी चाहिँ हुनु पर्यो उसकोमा। त्यो पनि एउटा one of the managerial quality हो। अब त्यो एउटै डिसिजन गर्नको लागि 2 दिन, 4 दिन, हप्ता 10 दिन लगाइदियो भने त काम चाहिँ अब कसरी हुन्छ, अगाडि बढ्दै बढ्दैन। त्यसकारण this is also one of the managerial quality of leader that he must be proficient in decision making. He should not delay in decision process.
If there is delay in decision process, then there will be interference, there will be disturbance in day-to-day activities in the organization. That's why a leader must have capacity to take decision quick. तुरन्त निर्णय गर्ने क्षमता चाहिँ उसमा हुनुपर्छ। एनालाइसिस गरेर परिस्थितिलाई विश्लेषण गर्दै तुरन्त निर्णयमा पुग्ने क्षमता चाहिँ उसको एउटा म्यानेजरियल क्वालिटी हो। एन्ड लास्ट वान is मानवीय सम्बन्ध है। लिडरले कहिले पनि रिसाएर कुरो गर्दैन, जहिले पनि कार्यकर्तासँग होइन अथवा आफ्नो फलोवरसँग, आफ्नो कर्मचारीहरूसँग एकदमै एउटा राम्रो मानवीय सम्बन्ध चाहिँ मेन्टेन गरेको हुन्छ। जोसँग पनि मिठो बोल्छ, एकदम हाँसी हाँसी कुरो गर्छ, यसरी बोल्छ कि यो त मेरै मान्छे हो जस्तो नि फिल गराइदिन्छ यहाँ त भन्नाले त्यो क्वालिटी चाहिँ उनीहरूमा हुन्छ। ह्युमन रिलेसन्स एकदमै राम्रो मेन्टेन गर्छ होइन, राम्रो चाहिँ पिआर मेन्टेन गर्छ तिनीहरूले। So if you are talking to another person, then if you maintain a very good interpersonal relationship, very good communication skill you have भने सबै के हो त मानवीय सम्बन्ध अन्तर्गत आउँछ कि। रिलेसन मेन्टेन गर्नमा एकदम माहिर हुन्छन् यिनीहरू, पिआर मेन्टेन गर्नमा, अरू व्यक्तिलाई रिझाउनको लागि आफ्नो बोलीबाटै पुरै जादुको छडी घुमाए जस्तै घुमाइदिन्छन् यिनीहरू। सो यसरी लिडरसिपमा क्वालिटिज, टाइप्स होइन र कन्सेप्ट, यिनीहरू चाहिँ हामीले लिडरसिपमा पढ्यौँ। अब आजको यो मोटिभेसन र लिडरसिपको जुन दुईटा हामीले टपिक फरक फरक कभर गऱ्यौँ, यसमा एकछिन हामीले इन्ट्रेक्सन गरौँ होइन। Anybody has if any question then please ask. के छ भने कुरा गरौँ है एकछिन।
सेल्फ एक्चुलाइजेसन म्यास्लो लको एकछिन भनिदिनु न सर।
ए ओके ओके, ल ल ठिक छ। सेल्फ एक्चुअलाइजेसन होइन, यो म्यास्लो हायरार्की निड्स थ्योरी अन्तर्गत जुन पाँचवटा निडलाई चाहिँ पाँच प्रकारमा जुन उसले क्लासिफिकेसन गरेको छ, त्यसमध्ये सबभन्दा अप्पर लेभलको निड भनेको के हो त? सेल्फ एक्चुअलाइजेसन हो। जब मान्छेलाई खाना लाउन बस्न पुग्यो, उसको सेफ्टी निड पनि पुरा भयो, उसको सोसल निड पनि पुरा भयो, उसलाई अब इज्जत प्रतिष्ठा बढुवा होइन यस्तो खालको आफ्नो स्ट्याटस पनि उसले मेन्टेन गर्न सकिसक्यो भने सेल्फ इस्टिम भनेको खासमा त्यो इगो निड हो कि खासमा त्यो होइन। त्यो बेला उसको आफ्नो मान इज्जत प्रतिष्ठा मेन्टेन गर्न खोज्छ, त्यो पनि पाइसकेपछि अब सेल्फ एक्चुअलाइजेसन भनेको नि के काम गर्दाखेरि आफूलाई सन्तुष्टि प्राप्त हुन्छ त्यो निडहरू यस अन्तर्गत पर्छ। जस्तै अब आफ्नो संस्थामा आफूलाई सबैले भ्यालु गरोस्, सबैले अब बिहान बेलुका नमस्कार ठोकोस्, सलाम ठोकोस् होइन, good morning sir, good evening sir जहिले पनि भनोस्, आफ्नो अलिकति चाकडी गरोस् यताउति होइन, अगाडि पछाडि होस् भन्नाले यो कामहरूबाट अनि त्यस पछाडि अलि च्यालेन्जिङ टास्कहरू मेन्टेन गर्नु बियर गर्न खोज्छ उसले। अलि ठुलो भनौँ सिइओको लेभलमा, डिसिओको लेभलमा पुगेको जुन व्यक्तिहरू हुन्छन्, यिनीहरू भनेको यिनीहरूलाई नपुगेको केही पनि छैन, सब हरेक थोक पुगेको छ भन्नाले त्यो च्यालेन्जिङ अब एउटा संस्थालाई लिड गर्ने टाइपको उनीहरूले खोज्छ होइन। कुनै संस्थाको नेतृत्व गर्न पाए हुन्थ्यो जस एउटा सेटिस्फ्याक्सनको लागि, I know each and everything and I want to lead the organization, यसले एउटा आत्मसन्तुष्टि दिन्छ क्या। सो यो निडलाई भनेको हामीले सेल्फ एक्चुअलाइजेसन निड आउँछ। मैले एक्जाम्पल अघि भनिसकेँ, एकदमै उच्च पदमा कार्य गर्नको लागि लालायत हुनु होइन, उच्च जिम्मेवारी वहन गर्न इच्छुक हुनु, एकदमै च्यालेन्जिङ चुनौतीपूर्ण कामहरू चाहिँ च्यालेन्जिङ टास्क चाहिँ ट्याकल गर्न खोज्नु, त्यो के आउँछ त सेल्फ एक्चुअलाइजेसन निड अन्तर्गत आउँछ। जस्तै म प्रदेश प्रमुख भएर काम गर्छु, म विभागीय प्रमुख भएर काम गर्छु, म डिसिओ भएर काम गर्छु, अथवा भोलि म अब अर्को कम्पनीमा सिइओ भएर जान्छु भन्नाले यस्ता चुनौतीपूर्ण कामहरू, त्यसै गरी अब संस्थामा एकदमै एउटा सुपर पावरमा म पुगोस्, हरेक मान्छेले मलाई भ्यालु गरोस्, मलाई गुलामी गरोस्, सलाम ठोकोस् होइन, यस्ता टाइपको जुन निडहरू छन् यसले मान्छेलाई अहिले आत्मसन्तुष्टि चाहिँ दिन्छ कि सर्वे सर्व के। र प्रायः जसो त्यो जस्तै हजुर।
यसमा सर मलाई एकजनाले के भन्दै हुनुहुन्थ्यो भन्दा सेल्फ एक्चुलाइजेसन भनेको सबै निड्सहरू पुरा भइसके पछाडि मान्छेहरू चाहिँ अलि यो आध्यात्मिकतिर जाने, जस्तो कि गौतम बुद्धले जुन दर्शन प्रयोग गर्नुभएको थियो, उहाँको इक्जाम्पल पनि दिनुभएको थियो कि त्यो यसमा मिल्छ मिल्दैन सर?
होइन, तिनीहरू पनि आउँछ, तिनीहरू पनि आउँछन् यस अन्तर्गत, किनकि उसलाई अब यो बाँकी चारवटा मध्ये चारवटा पछाडिको जुन बाँकीको निडहरू छन् नि, ती कुराहरू चाहिँ जे काम गरेर उसलाई सेटिस्फ्याक्सन हुन्छ त्यो काम चाहिँ उसले गर्न खोज्छ कि उसमा। यसमा तपाईँको एउटा स्पिरिचुअलिटीहरू पनि आउँछन् होइन, आत्मसन्तुष्टि भनेको त्यही त हो नि। मैले अघि एउटा जुन भने नि, जस्तै च्यालेन्जिङ टास्कहरूको कुराहरू भयो, च्यालेन्जिङ टास्क संस्थामा आफू चाहिँ पावरमा एउटा पावर मेन्टेन भइरहेको होस्, व्यक्तिहरू मलाई एकदमै ठुलो भनौँ न हाई भ्यालु दियोस्, संस्थामा एकदमै जय जय होस् चारैतिर, त्यस्तो टाइपको चाहिँ यिनीहरू अन्तर्गत आउँछ कि सेल्फ एक्चुअलाइजेसन निड अन्तर्गत आउँछ कि त्यो। जस्तै अघि मैले एउटा एक्टर एक्ट्रेसेसहरू अलि ठुल्ठुला भनौँ न बिजनेसम्यानहरू भयो, टप लेभलमा पुगेका व्यक्तिहरू भयो, यिनीहरू सबै एक्चुअल सेल्फ एक्चुअलाइजेसन निडमा हुन्छन् कि यिनीहरू भनेको। यिनीहरूलाई नपुगेको केही पनि छैन, हरेक चिज पुगेको छ, पावरमा टिक्न खोजिरहेको हुन्छन् होइन, पावर मेन्टेन होस्, दबदबा कायम होस् संस्थामा, मेरै जय जयकार होस्, चारैतिर मेरै नाम होस्, मसँग सुपर पावर होस् होइन, एकदम एउटा च्यालेन्जिङ टास्क लिएर बसौँ म, संस्थाको नेतृत्व गरौँ, यस्ता टाइपको चाहिँ एक्सपेक्टेसन हुन्छ क्या यो निडहरू अन्तर्गत। मैले अब के म सोध्छु है, त्यसो भए तपाईँहरू अब यदि बुझ्नु भएको छ भने तपाईँहरूले क्वेसन सोध्नुहुन्न भने what I think that you have understood, so it's my turn to ask you question here. म यसमध्ये एक दुईजनालाई भन्छु। सीता पाण्डे,
हजुर सर।
ल मैले तपाईँलाई नै एउटा दुईवटा क्वेसन सोधेँ है यहाँ त।
हजुर सर।
थ्योरी एक्स र why, theory x र वाइको भन्नुहोस् त।
एमसी ग्रेगर्सको थ्योरी एक्स र why sir.
Yeah McGregor's theory X and Y.
त्यो थ्योरी एक्स र वाइमा चाहिँ त्यो इम्प्लोइहरूलाई कसरी हेर्ने भन्ने कुरा हो। एक्स थ्योरीले चाहिँ इम्प्लोइप्रतिको नेगेटिभ धारणा राख्छ। कस्तो भन्छ भन्दा उनीहरूलाई चाहिँ एकदम क्लोजली सुपरभाइज गरेर काम गराउनुपर्छ, अनि किनभने तिनीहरूले चाहिँ सकेसम्म काम नगर्न खोज्छन्, ठग्न खोज्छन्, रेस्पोन्सिबल हुन खोज्दैनन्, अनि पैसा मात्र चाहिन्छ। त्यही भएर उनीहरूलाई चाहिँ डराएर धम्काएर त्यसरी काम गराउनुपर्छ भन्छ थ्योरी एक्सले चाहिँ। अनि वाइले चाहिँ तिनीहरू होइन, सुपरभिजन चाहिँदैन, इन्डिपेन्डेन्टली नै राम्ररी काम गर्छन्, उनीहरू रेस्पोन्सिबल पनि हुन्छन्, तिनीहरूलाई चाहिँ अब मोटिभेसन अरू तरिकाबाट दिन सकिन्छ भन्ने भन्छ थ्योरी वाइले चाहिँ।
त्यसो भए एउटा करिस्मेटिक लिडरसिपको बारेमा पनि भन्नु है, करिस्मेटिक लिडरसिप।
करिस्मेटिक लिडरसिप भनेको चाहिँ त्यो लिडरको चाहिँ यस्तो क्वालिटी हुने कि त्यसको करिस्माले गर्दाखेरि नि सबैजना त्यो प्रति के भन्छ एट्र्याक्ट भएर काम उसले भने अनुसारको त्यो ग्रुप स्वतः काम गर्न थाल्ने त्यस्तै तरिकाले। त्यसले मतलब अटोक्रेटिक जस्तो उसले मात्र रुल बनाएर रुल थोपेर मैले भनेको हुनैपर्छ चाहिँ होइन, डेमोक्रेटिक जस्तै सोसाइटीबाट पिपलबाट हुने पनि होइन, तर त्यो लिडरको करिस्मा, लिडरको त्यो गोल्सहरू, लिडरले यसरी काम गर्ने भनेको यस्तो खालको हुन्छ कि अरूहरू नै त्यसरी नै एट्र्याक्ट भएर त्यसरी काम गर्छन्।
एक्ज्याक्टली, आफूले बोलेको बोलीमा आफ्नो विचारमा सम्पूर्ण टिम मेम्बरहरूको सहमति बटुलेर होइन, उनीहरूको कन्सेन्ट गराएर आफ्नै कुरा फेरि इम्प्लिमेन्टेसन गराउँछ कि उसले। अटोक्रेटिकमा कसैसँग नै उसले राय सल्लाह लिनु परेन, सल्लाह सुझाव लिनु परेन, पुरै पेलेर जान पाइयो, पेलेर जाने भयो अटोक्रेटिकमा। तर यहाँ चाहिँ आफूले राखेको कुरामा ब्लाइन्डली अरूले त्यसमा ट्रस्ट गरेर उनीहरूको कन्सेन्ट गेन गरेर आफ्नो विचार अनुसारले त्यहाँ इम्प्लिमेन्टेसन गर्छ र काम गराउने मान्यता राख्दछ भने त्यो के हो त? करिस्मेटिक लिडरसिप स्टाइल हो। अर्को मैले हाम्रो वकिल भट्टराई।
हजुर सर। हेलो। हजुर सर, हजुर सुन्दैछु म।
तपाईँलाई मैले के सोधेँ भने नि, यो मोटिभेसन अन्तर्गत नि, मोटिभेसन अन्तर्गत यो हर्जबर्ग टु फ्याक्टर थ्योरीको बारेमा भन्नु त अलि।
हर्जबर्ग टु फ्याक्टर थ्योरीले चाहिँ हाम्रो निड्सहरूलाई चाहिँ दुई किसिममा डिभाइड गरेर एउटा हाइजिन फ्याक्टर, एउटा मोटिभेटिभ फ्याक्टरमा डिभाइड गर्ने। अनि हाइजिन फ्याक्टरले चाहिँ यस्तो किसिमको फ्याक्टरहरू जसले चाहिँ डिसेटिस्फ्याक्सन हुन दिँदैन एउटा लेभलमा चाहिँ। जस्तो अब हाम्रो पेमेन्ट, हाम्रो इक्जाम्पल लिँदाखेरि अब हामीले स्यालेरीले चाहिँ हामीलाई डिसेटिस्फ्याक्सन हुन दिँदैन। अनि मोटिभेटिङ फ्याक्टरहरू चाहिँ कस्तो हुन्छ भने अब सर्टेन इन्टेन्सिभ्सहरू दिने, अनि अरू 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 अपर्च्युनिटीहरू, रिकग्निसनहरू गर्ने, हो त्यस्तोहरू चाहिँ मोटिभेटिङ फ्याक्टरहरू आउँछ। त्यही नै हो sir.
A very good. Yadav Kishan,
हजुर सर, हजुर सर।
संस्थामा नि अब इम्प्लोइलाई मोटिभेसन किन चाहिन्छ?
Sir
Why motivation is necessary for employees in organization, किन चाहियो? मैले तपाईँलाई ओपन क्वेसन सोधेँ कि।
सर, हाम्रो गोल्सहरू हुन्छ होइन, जस्तै कुनै टार्गेटहरू भयो, त्यो एचिभ गर्नको लागि हामीले मोटिभेसन धेरै जरुरी हुन्छ। जस्तै कि इम्प्लोयहरू काम गऱ्यो भने हाम्रो कार्यक्षमता कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यसको बापत के हामीले मतलब बेनिफिट पायो, गोल एचिभ गर्यो, त्यसको हिसाबले हामीले मोटिभेसन धेरै जरुरी छ सर।
ओके, अनि अब एकजना मात्र बाँकी हुनुभयो, राज। तैँलाई मैले लास्ट क्वेसन सोधेँ कि अब।